नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म फेरि तपाईहरुको बिचमा अर्को भिडियो लिएर उपस्थित छु। एमबिएस फोर्थ सेमेस्टर इन्भेस्टमेन्ट म्यानेजमेन्टको युनिट 6 अन्तर्गत मैले यहाँहरू समक्ष यतिन्जेलसम्म कोटेसनकादेखि लिएर फर्मुलादेखि लिएर बन्ड भ्यालुएसन अन्तर्गतका भिडियोहरू प्रस्तुत गरिरहेको थिएँ। आज मैले तपाईहरुको बिचमा फेरि स्टक भ्यालुएसन यो च्याप्टर अन्तर्गत बन्ड भ्यालुएसन, स्टक भ्यालुएसन र रेसियो गरी तिनवटा क्याटेगोरीहरू मुख्य छन्। त्यस्तै बन्डका कोटेसनहरू, टिबिलका कोटेसनहरूका क्वेसनहरू पनि छन्। ती भिडियोहरू मैले प्रस्तुत गरिसकेको हुँदा आज मैले स्टक भ्यालुएसनमा एकदमै महत्त्वपूर्ण क्वेसन तपाईहरुको बिचमा ल्याएको छु। यो क्वेसन तपाईहरुको लागि अलिकति इन्ट्रेस्टिङ क्वेसन छ, जुन चाहिँ नि खनाल पब्लिकेसनको प्रब्लम 11 मा छ भने अस्मिता पब्लिकेसनको प्रब्लम 35 मा रहेको छ। यो कमन क्वेसन तपाईहरुको बिचमा यस्तो छ। The Digital Electronic Corporation DEQS, हेर्नुहोस् है, Digital Electronic Corporation DEQS Corporation pays no cash dividend currently and is not expected to pay for the next 5 years. यसले अहिले कुनै क्यास डिभिडेन्ड तिर्दैन भनेको छ। तपाईको टाइमलाइन हो भने 0 1 2 3 4 5 6 7 यसरी तपाईको इयरको टाइमलाइन छ भने यो कम्पनीले अहिले कुनै डिभिडेन्ड तिर्दैन भनेको यहाँ dividend D0 equal to 0 छ, D1 पनि 0 छ, D2 पनि 0 छ भन्न खोजेको। And expected to not expected to pay till 5 years, 5 वर्षसम्म यसले डिभिडेन्ड तिर्दैन भनेर है, 5वटा वर्षसम्म यसले डिभिडेन्ड तिर्दैन भनेको छ। भनेको यहाँसम्म तपाईँको डिभिडेन्ड तिर्दैन। End of year 5, end of year 1, end of year 2, end of year 3, end of year 4, end of year 5, 1 2 3 4 यहाँसम्म तपाईँको डिभिडेन्ड यसले तिर्दैन भन्यो इन्ड अफ इयर 5 सम्म। अनि its last EPS was 10, यसको इपिएस भने त रुपिस 10 थियो अरे, EPS equal to 10, all of which was reinvested in the company, जुन कम्पनीमै रिइन्भेस्टमेन्ट गरेको थियो। The firm's expected ROE for next 5 years is 20%। यसको नेक्स्ट 5 इयर्ससम्म यसको आरओई भनेको 20% छ अरे। ROE is 20% per year and during this time it is expected to continue reinvest all of its earning. तर यो 5 वर्षको पिरियडमा यसले सबै अर्निङहरूलाई रिइन्भेस्टमेन्ट गर्ने खोजिरहेछ। भन्नुको अर्थ डिभिडेन्ड दिँदैन। अनि गएर भन्यो तपाईँलाई starting in year 6, year 6 को सुरुवातमा गएर the firm's ROE on new investment is expected to fall to 15%। अब यसको आरओई अब के हुन्छ त, ROE equal to 15% हुन्छ भन्यो। Starting in the year 6, year 6 को सुरुवातबाट यो आरओई 15% मा झर्छ। And company is expected to start paying out 40% of earning as cash dividend. अब फेरि यहाँ DPR, dividend pay out ratio 40%, retention ratio B equal to 60% हुन्छ भन्थ्यो फेरि as cash dividend which will continue to do forever, जुन सधैँका लागि रहन्छ भने। अनि फेरि भने DEQS market capitalization rate is 15% भनेको यसको मार्केट क्यापिटलाइजेसन रेट अथवा केएस भनेको 15% छ भनेर सोध्यो, गिभन दियो। यो हो भने तपाईँलाई क्वेसन सोध्यो what is your estimate of DEQS intrinsic value per share. यसको इन्ट्रिन्सिक भ्यालु पर सेयर भनेको P0 equal to what भनेर तपाईँलाई सोध्यो। हेर्नुहोस् है, अब यसैलाई यही क्वेसनलाई मैले एउटा गिभनको रूपमा टेबलमा बनाएको छु। टाइम 0 1 5 र 6 हामीलाई यति फिगरहरू चाहिन्छ। 0 इयरमा इटी भनेको इपिएस टाइम पिरियड भनेको इपिएस 0 भनेको 10 रुपियाँ छ, इपिएस 2 भनेको यो चाहिँ 20%ले बढ्दै जान्छ भनेको छ। हेर्नुहोस् 20%ले बढ्दै जाने हुँदाखेरि यो 12 रुपियाँ भयो 1मा जाँदाखेरि। त्यसै गरी 5मा पुग्दा इपिएस 5 भनेको यति हुन्छ भने इपिएस 6 भनेको 29.86। त्यस्तै गरेर डिटी भनेको डिभिडेन्ड निश्चित टाइम पिरियडको D0 0 छ, D1 पनि 0 छ, त्यस्तै D5 0 छ भने D6 तपाईँको गएर 11.944 हुन्छ। अब रिटेन्सन रेसियो बी हेर्नुहोस् है, रिटेन्सन रेसियो भनेको बी भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको डिभिडेन्ड पे आउट रेसियो यहाँ 0 छ, 100% रिटेन्सन रेसियो अथवा 1 भयो।
यहाँ पनि डिभिडेन्ड पेआउट रेसियो 0 छ, 100% रिटेन्सन रेसियो 1 भयो। डिभिडेन्ड पेआउट 0 छ, 100% रिटेन्सन रेसियो। यहाँ डिभिडेन्ड पेआउट 40% भनेको छ, यहाँ 40% of its earning as cash dividend भनेको हुँदा यहाँ रिटेन्सन रेसियो 60% भयो। अब ग्रोथ रेट के हुन्छ हेर्नुहोस्। Growth rate G equal to B into R हामीलाई फर्मुला छ। G equal to B into R भन्ने हामीले फर्मुला जानेका छौँ। बी भनेको रिटेन्सन रेसियो, are भनेको आरओई हो। अब बी इन्टु आरओई अथवा बी इन्टु are गर्दा रिटेन्सन रेसियो 1 र तपाईँको आरओई तपाईँको 20% गर्दा 20% नै भयो, किनभने तपाईँलाई कमन आरओई 5 वर्षसम्म 20% हुन्छ भनेको छ। यहाँ firm expected ROE for next 5 year is 20% per year भन्दाखेरि तपाईँले एउटा रो अझै थप्न सक्नुहुन्छ आरओई भनेर। 20% इन्टु 1 20 भयो, 20% इन्टु 1 20 भयो, 20% इन्टु 1 20 भयो। यहाँ तपाईँको आरओई भनेको 15% starting in this year 6। हेर्नु त, the firm's ROE on new investment is expected to fall to 15% in starting in year 6 भनेको छ, जसले गर्दा 15% इन्टु 60% डिपिआर गर्दाखेरि, सरी रिटेन्सन रेसियो गर्दा तपाईँको 9% ग्रोथ रेट अब गएर स्टार्टिङ इयर 6मा हुन्छ। अब तपाईँलाई कमन गिभन फेरि के छ भन्दाखेरि केएस इक्वल टु 15% पनि छ। अब यो गर्दा तपाईँको P0 सोधेको छ। P0 equal to हामीले कसरी गर्न सक्छौँ भने यसमा हेर्नुहोस्, P0को लागि पहिला हामीले P5 निकाल्न सक्छौँ। P5 equal to what? P5 equal to D6 divide by KS minus GC हुन्छ। हेर्नुहोस् है, KS minus G। P5 भनेको D6 divide by KS minus G हो। D6 भनेको फेरि कति हो त भन्दाखेरि यहाँ छ हामीसित D6, हामीले यहाँ निकालेका छौँ 11.944, 11.944 divide by KS भनेको तपाईँको 0.5%, 15% KS यहाँको दिएको छ, 0.15% माइनस ग्रोथ रेट भनेको तपाईँको जी 9% भयो, 0.09, 0.09 गर्दाखेरि तपाईँको रुपिज P5 भनेको 11.944 divide by 0.15 minus 0.09 गर्दा 199.07 तपाईँको P5 भयो, 199.07। अब P5 तपाईँलाई थाहा भइसकेपछि हेर्नुहोस् है, यहाँको प्राइस तपाईँलाई P5 थाहा भइसकेपछि यसलाई प्रेजेन्ट भ्यालुमा लगिदिनु भयो भने 0 इयरमा झर्छ। Therefore P0 equal to P5 divide by 1 plus केएसको power 5 गर्नुभयो, प्रेजेन्ट भ्यालुमा लगिदिनु भयो भने तपाईँको P0 आउने भयो। भनेको 199.07 divide by 1.15को पावर 5 गर्दा तपाईँको रुपिज P5लाई तपाईँले P0मा झार्नुभयो प्रेजेन्ट भ्यालु बनाएर, यो भनेको तपाईँको हुने भयो 98.97, रुपिज 98.97। यो तपाईँको रिक्वायर्ड ए को सल्युसन भयो। त्यस्तै रिक्वायर्ड बीमा तपाईँलाई सोधेको छ। रिक्वायर्ड बीमा assume that its current market price is equal to its intrinsic value। यसको करेन्ट मार्केट प्राइस, यो त इन्ट्रिन्सिक प्राइस हो, करेन्ट इन्ट्रिन्सिक प्राइस भनेको थ्योरिटिकल भ्यालु, आन्तरिक मूल्य 98.97 छ भने र यदि उसको करेन्ट मार्केट प्राइस पनि इन्ट्रिन्सिक भ्यालु बराबर नै हुन्छ, 98.97 नै हुन्छ भने what do you expect the happen its price over the next year, the year after भनेको अर्थ तपाईँको आज यसको मार्केट प्राइस पनि यही 98.97 छ भने यहाँ P1 कति हुन्छ, त्यसपछि कति हुन्छ भनेर यसलाई सोधेको छ। कति हुने एक्सपेक्ट गर्नुहुन्छ भनेर यसलाई सोध्यो। अब हेर्नुहोस्, यहाँ चाहिँ नि तपाईँको के छ भन्दा यहाँ पनि डिभिडेन्ड दिँदैन, यहाँ पनि डिभिडेन्ड दिँदैन, यहाँ पनि डिभिडेन्ड दिँदैन। इयर 5सम्म यो कर्पोरेसनले डिभिडेन्ड दिँदैन भने यस्तो बेलामा के हुन्छ भन्दा स्टक प्राइस चेन्ज हुँदैन। अर्थात् स्टक प्राइस भनेको केवल यसको केएस बराबरले मात्रै, रिक्वायर रेट अफ रिटर्नले मात्रै अथवा यसको क्यापिटल गेन मात्रै यसले प्राप्त गर्ने हो। त्यस कारणले गर्दा डिभिडेन्ड रेभेन्यू गेन नहुने हुँदा यसको चाहिँ प्राइसमा कुनै चेन्जेस आउँदैन, अर्थात् 15%ले मात्रै राइज हुँदै जान्छ भनेर भन्न सकिन्छ। यहाँ हेर्नुहोस्, its price would increase by 15% for next year and until 5 years because There is no dividend and all the there is no dividend and all the return must be in capital gain. All the return must be in capital gain. भनेपछि तपाईँको रिटर्न सबै क्यापिटल गेनको रूपमा रहन्छ, किनभने कम्पनीले, कर्पोरेसनले तपाईँलाई डिभिडेन्ड दिँदैन, जसले गर्दा यसको रिक्वायर्ड रेट अफ रिटर्न बराबर मात्रै यसको अथवा 15%ले मात्रै यसको प्राइस बढ्न जान्छ, त्योभन्दा बढी दरले बढ्न सक्दैन भन्ने यो रिक्वायर्ड निकालियो। त्यस्तै यहाँ भनेको छ फेरि what effect would it have on your estimate of DEQS intrinsic value भनेको डिइक्युएसको इन्ट्रिन्सिक भ्यालु फेरि P0 के हुन्छ भनेर सोध्यो यहाँ। अझ P0 के हुन्छ भन्दा नि what effect भनेको छ, के इफेक्ट हुन्छ भनेर सोध्यो, बढ्छ कि घट्छ। What effect भन्ने बित्तिकै तपाईँले क्यालकुलेसन गर्नु पर्यो। अहिलेको प्रेजेन्ट प्राइस भनेको इन्ट्रिन्सिक भ्यालु भनेको 98.97 छ, योभन्दा बढी हुन्छ वा कम हुन्छ निकालेर देखाउनु पर्यो। If you expect the DEQS to pay out only 20% of its earning starting in year 6, अब यहाँ स्टार्टिङ इन इयर 6मा 40% अर्निङ पे आउट गरेको थियो, जसले गर्दा रिटेन्सन रेसियो 60% थियो भने अब 20% पे आउट गर्छ भने रिटेन्सन रेसियो तपाईँको यहाँ 0.80 हुने भयो, जसले गर्दा यहाँ पनि चेन्ज हुने भयो। तपाईँको 15% इन्टु 0.80 गर्दा 12% आउने भयो ग्रोथ रेट, 12% ग्रोथ रेट आउने भयो। 12% ग्रोथ रेट आउने बित्तिकै तपाईँको D6 divide by KS minus GC, D6 divide by KS minus GC गर्नु पर्यो, जसले गर्दा तपाईँको यहाँनिर चेन्ज हुने भयो। यो ठाउँमा 0.09को ठाउँमा अब तपाईँको नयाँ जी 12% आउने भयो, 0.15 माइनस 0.12, त्यो अनुसार यो प्राइस आउँछ। फेरि तपाईँले P0मा कन्भर्ट गर्नुहुन्छ अनि यो अनुसार बढी हुन्छ कि कम आउँछ भन्ने कुरा तपाईँले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब यसलाई सल्भ गर्दाखेरि म अलिकति मेटेँ यहाँनिर। अब हेर्नुहोस् है, if Seema DPR is equal to 20%, therefore retention ratio B is equal to 80%. Therefore G is equal to B into ROE is equal to B भनेको retention ratio 0.80 into ROE भनेको 0.15 is equal to 15 8 12%, 0.12 is equal to 12% भयो। अब यो हुने बित्तिकै therefore P5 is equal to D6 upon KS minus GC अथवा KS minus G is equal to 11.944 divide by तपाईँको D6लाई भने यो चेन्ज गर्ने भने यसले डिभाइड बाई KS भनेको 0.15 minus 0.12 is equal to rupees तपाईँको 11.944 divide by 0.15 minus 0.12 गर्दा 398.133, 398.133 भयो। Therefore P0 is equal to P5 divide by 1 plus KS को पावर 5 गर्नुहुन्छ, is equal to 398.133 divide by 1.15 को पावर 5 गर्दा तपाईँको रुपिज कति आउने भयो? 398.33 133 divide by 1.15 गर्दा 197.94, 197.94। अब हेर्नुहोस् के देखियो त भन्दा पहिला पे आउट रेसियो 40% हुँदा स्टक प्राइस 98.97 थियो भने अब पे आउट रेसियो 20% हो भने स्टक प्राइस इन्क्रिज भएर के भयो त? If stock price payout ratio increase, payout ratio के हो क्वेसनको भाषा? Payout ratio is 20%, stock price would increase to 197.94 from rupees 98.97 भनेर तपाईँले गर्न सक्नुहुन्छ। यसरी यो क्वेसनमा तपाईँलाई पहिलो 5 वर्षसम्म जिरो ग्रोथ, छैटौँ वर्षमा गएर तपाईँलाई डिभिडेन्ड पे आउट रेसियो छ अनि ग्रोथ रेट चेन्ज भएको छ। यहाँनिर 20% ग्रोथ रेट थियो, डिभिडेन्ड पे आउट रेसियो 0 थियो।
भने तपाईँलाई चाहिँ स्टक प्राइस निकाल्ने तरिकाहरू सिकाएको एउटा महत्त्वपूर्ण क्वेसनको रूपमा रहेको यो क्वेसन प्रस्तुत गरेँ। स्टक भ्यालुएसनमा बाँकी तपाईँले सुपर नर्मल ग्रोथ रेट र नर्मल कन्सट्यान्ट ग्रोथ रेट अनुसारका भएका क्वेसनहरूमा इन्ट्रिन्सिक भ्यालु निकाल्न पक्कै सक्नुहुन्छ। त्यस्ता खाले क्वेसन आफै गर्नुहोला भन्दै केही डिफ्रेन्ट टाइपको क्वेसनहरू अझै दुईवटासम्म स्टक भ्यालुएसनबाट नै म भिडियोहरू ल्याउनेछु भन्दै हाम्रो भिडियोहरूमा लाइक, कमेन्ट, सेयर गर्न अवश्य नबिर्सिनु होला। साथीहरूमा बिचमा बाँड्न पनि नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।